ए साँच्चै बिर्सेछु। ल, स्वागत छ सबैजनालाई सरल शिक्षा एकाडेमी प्रेजेन्ट्स एनइबी प्रिपरेसन क्लासमा। हामी आज कम्प्युटरको डेटाबेस म्यानेजमेन्ट सिस्टम पढ्न गइरहेका छौँ है। सो हिजोको क्लासमा हामीले एसपिएम है, सफ्टवेयर प्रोसेस मोडल, अनि अस्तिको क्लासमा त्योभन्दा अगाडि फाइल ह्यान्डलिङ सकिसकेको छौँ र त्योभन्दा अगाडि चाहिँ हामीले पढेको थियौँ स्ट्रक्चर र युनियन। सो हिजोको सबैले चाहिँ इम्पोर्टेन्ट क्वेसन्सहरू सँगै स्लाइडहरू पाइसक्नुभयो होला, मटेरियल्सहरू। So let's start today's class. Okay, generally database management सिस्टममा पनि सिमिलर टाइप अफ क्वेसन्सहरू हामी आएको देख्छौँ है। फर्स्टमा let's see basic फ्लोहरू हेरौँ के कस्तो छ। बेसिक फ्लो हेरिसके पछाडि चाहिँ क्वेसन डिस्कसन गरौँला। पहिला बुझौँ है, कन्सेप्ट बुझौँ। यदि यताउता घुमाएर कहिलेकाहीँ होइन कन्सेप्चुअल क्वेसन सोध्छ भने त्यो बेलामा कसरी ट्याकल गर्ने बुझ्यो भने त ट्याकल गर्न सकिन्छ। सो let's understand basic है, बेसिक्स पहिला बुझौँ हामीले। So data, let's start from data. Data भनेको के त? ठ्याक्कै डेटा भनेको र फ्याक्ट्स र फिगर्स है। It could be a number, it could be a text, it could be a image, anything, audio, video होइन। एउटा एकदम र कुरा छ भने त्यसलाई हामी डेटा भनेर भन्छौँ र त्यही डेटालाई चाहिँ हामीले अपरेसन गरेर भनौँ, प्रोसेस गरेर भनौँ, अन्तिममा जुन एउटा मिनिङफुल कुरा निकाल्छौँ that is what information. So meaningful कुरा भनेको तपाईँको इन्फर्मेसन भयो है। अब यसकै बेसिसमा चाहिँ हामीले डेटाबेस म्यानेजमेन्ट सिस्टम बुझ्नुपर्ने हुन्छ। सो डेटाबेस म्यानेजमेन्ट सिस्टममा डेटा भनेको त र फ्याक्ट्स र फिगर्स रहेछ हो। यो डेटाबेस म्यानेजमेन्ट सिस्टममा डेटा भनेको र फ्याक्ट्स एन्ड फिगर रहेछ। अलिक राम्रो बुझिएन, सानो देखियो त। ल बुझिरहेछ है अहिले, ओके क्लियर देखिरहेछ। यो भनेको अरे डेटा भनेको र फ्याक्ट्स एन्ड फिगर्स हो। अब डेटाबेस चाहिँ के त भन्दाखेरि त्यही डेटाहरूको huge collection, normally similar type of डेटाहरूको चाहिँ कलेक्सन भनेको के हुन्छ भन्दा डेटाबेस हुन्छ है। इमेजिन एउटा बुक डेटा हो भने त्यो बुकलाई म्यानेज गरेर राखिएको लाइब्रेरी के हो? डेटाबेस हो। एउटा वर्ड डेटा हो भने त्यो वर्डको कलेक्सन गरेर राखिएको तपाईँको डिक्सनरी भनेको चाहिँ के हो त? डेटाबेस हो। ओके, लाइब्रेरीमै गएमा, लाइब्रेरीमा गएँ, लाइब्रेरी डेटाबेस हो भने त्यो लाइब्रेरीमा पढ्ने मान्छे आउँछन् जसले बुक निकाल्नु पर्ने हुन्छ है, अथवा त्यहाँनिर राख्नुपर्ने हुनसक्छ नयाँ बुक्सहरू, पुरानो बुकलाई निकालेर नयाँ बुक अपडेट गर्नुपर्ने हुनसक्छ, हटाउनु पर्ने हुनसक्छ। यस्ता खालका अपरेसन्सहरू गर्न पऱ्यो नि त है। त्यो गर्नको लागि चाहिँ एउटा सिस्टम बनाइएको हुन्छ, लाइब्रेरीमा एउटा सिस्टम हुन्छ। सो त्यो सिस्टम भनेको चाहिँ अथवा सफ्टवेयर भनेको चाहिँ डेटाबेस म्यानेजमेन्ट सिस्टम DBMS हो। यति बुझे पछाडि data, database, database management system जस्ता कुराहरू I think you can tackle easily. अब एक्जाममा आउने क्वेसन्सहरू के के हो? यति नै हो है। अहिले मैले भनेको इन्ट्रोडक्सन टु डेटाबेस है, डेटाबेस सिस्टमहरू। अब हेर्ने आजको क्लासमा हामीले हेर्ने कुरा के के हो त भन्दाखेरि फिल्ड के हो, रेकर्ड के हो, त्यसमा अब्जेक्ट के हो, प्राइमेरी की भनेको के हो, अल्टरनेट की, क्यान्डिडेट की होइन, अझ सुपर की है, अल्टरनेट की के हो, ती कीहरू भनेको, अनि फाइदा के छ डिबिएमएसको, अनि डेटाबेसको मोडलहरू। There are several models जुन क्वेसन आउन सक्ने क्वेसन है। These all are the probable questions. यसमा हामीसँग नेटवर्क मोडल छ, हेरार्किकल मोडल छ, अनि त्यस पछाडि रिलेसनल डेटाबेस मोडल छ। These are the different models. Okay, अनि अल्सो हाम्रो एकदमै इम्पोर्टेन्ट सबैभन्दा बढी अहिलेसम्म रिपिट भएको क्वेसन भनेको चाहिँ नर्मलाइजेसन। This so normalisation हामीसँग first normal form, second normal form है, 3NF, BCNF, 4NF, 5NF सम्म छ। तर एज अ क्लास 12को एनइबीको लागि ट्याकल गर्न चाहिँ हामीले 3सम्म पढ्नुपर्छ है, 1, 2, 3 मात्रै पढ्नुपर्छ। And these are basic normal form, बुझ्नलाई एकदमै सजिलो छ। विदिन अ क्लास हामीले यो सबै कुराहरू भ्याउँछौँ। र फाइनल्ली सेन्ट्रलाइज र डिस्ट्रिब्युटेड डेटाबेसको कन्सेप्ट र डेटाबेस सेक्युरिटी। सो यो बाहेक you need to read nothing else है। यो यति कभर गरे पछाडि तपाईँको एनइबीको लागि पुरै डेटाबेस कभर हुन्छ, अरू केही हेर्नै परेन।
ल, आज हामी यो रिपिट नगरिकन ठ्याक्क ठ्याक्क चाहिने कुरा है। डेटा मैले भनिहालेँ, data is the raw facts figures होइन। त्यो र फ्याक्ट फिगरलाई प्रोसेस गरेर निस्केको चाहिँ के त? इन्फर्मेसन है। र फ्याक्ट फिगरलाई प्रोसेस गरेर निस्किने चाहिँ के अरे त? इन्फर्मेसन। ल, look at this figure. So डेटाहरू त भेरियस टाइप्सको हुन्छ नि। यो सेप मैले किन डिफ्रेन्ट राखेँ? भेरियस टाइप अफ डेटा हुन्छ। ती भेरियस टाइप्स अफ डेटालाई प्रोसेस गरे पछाडि चाहिँ मिनिङफुल इन्फर्मेसन निस्किने हो है। अब एउटा इक्जाम्पलकै रूपमा हेर्नुहुन्छ भने चाहिँ ल, अघि मैले भनिहालेँ नि, जस्तै एउटा म आफै इक्जाम्पल भन्छु ल। Let us consider Ram 20 80 Kalimati है। राम 20 80 कालीमाटी, यस्ता डेटा भएकै Ram 20 80 Kalimati, these are very raw facts होइन। अब यसलाई चाहिँ हामीले प्रयोग गरेर प्रोसेस गरेर चाहिँ के के चाहिँ एनालाइसिस, के इन्फर्मेसन निकाल्न सक्छौँ होइन। Ram is a student of XYZ college who is 20 years old है and has secured 80 percentage in the grade 12 examination and he is from Kalimati. So यसरी चाहिँ इन्फर्मेसन निकाल्न सकिन्छ डेटाबाट एक्सट्र्याक्ट गरेर, र बिचमा चाहिँ डेटालाई के गर्नुपर्ने हुन्छ? प्रोसेसिङ गर्नुपर्ने हुन्छ। र त्यो डेटालाई राख्नको लागि, निकाल्नको लागि, प्रोसेस गर्नको लागि सबै कुरामा हेल्प कसले गर्छ त? डेटाबेस म्यानेजमेन्ट सिस्टम डिबिएमएसले चाहिँ तपाईँलाई हेल्प गर्छ है। ओके, सो डेटाबेस भनेको थाहा भइसक्यो है। र पनि look at this formal definition, it is a collection है। मेनली डेटाबेस भनेको त डेटाहरूको कलेक्सन हो नि त। र मैले अघि एउटा की टर्म भनेको थिएँ, जस्तो पायो त्यस्तै डेटा होइन, रिलेटेड डेटाहरूको कलेक्सन है। This is a collection of related datas. अनि हामीले डेटाबेस बनाउनुको मेन उद्देश्य भनेको चाहिँ अर्गनाइज्ड होस् भनेर हो क्या, so that it is organized होइन। सो डेटाबेस भनेको चाहिँ organized collection of related data. के को लागि? त्यो चारवटा मेन कुरा है होइन। त्यसलाई एक्सेस गर्न सकियोस्, अनि त्यसलाई म्यानेज गर्न सकियोस्, अपडेट गर्न सकियोस् र एनालाइज गर्न सकियोस् है। सो त्यसको लागि चाहिँ डेटाबेस बनाइन्छ र यसले हेल्प गर्ने कुरा पनि त्यही नै हो है। स्टोर गर्नलाई क्रिएट गरिन्छ, त्यहाँबाट रिट्रिभ गर्न मिल्छ, अपडेट गर्न मिल्छ, डिलिट गर्न मिल्छ। These are the things जुन हामीले डेटाबेसमा गर्न पाउँछौँ। ओके, अब यो सिम्पल कन्सेप्ट छ म्यानुअल डेटाबेस भर्सेस इलेक्ट्रोनिक डेटाबेसको। अब म्यानुअल डेटाबेस भन्नाले चाहिँ कस्तो खालको डेटाबेस त भन्दाखेरि पहिलाकै टाइमदेखि तपाईँले ब्याङ्कहरूमा होइन, जस्तै अफिसहरूमा चाहिँ कसैले खाता ल्याएर लेजर है, रियल लेजरमा पेनले लेखेर मेन्टेन गर्छ भने त्यो चाहिँ manual database. But if someone stores the data in electronic form, जस्तै कम्प्युटरमा, ट्याब्लेटमा, मोबाइल फोन्समा राख्छ डेटा भने इलेक्ट्रोनिक हुन्छ। फाइदा के छ इलेक्ट्रोनिकमा राख्नुको है? इलेक्ट्रोनिकमा राखिसके पछाडि एक्सेस गर्न सजिलो भयो होइन, त्यसलाई अपडेट गर्न सजिलो भयो। अझ रिलेसनहरू लगाएर जुन डेटाबेसमा हुन्छ म्यानेज गरेको छ भने त एउटा तपाईँको सानो चेन्जेसले बिग चेन्जेस ल्याउन सक्छ कि, जबकि इलेक्ट्रोनिक बिनाको म्यानुअलमा त्यो काम गर्न गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ है। ल, let's go to important parts, database system है। यसमा तपाईँले सिधै केमा आउनु भन्दाखेरि डिबिएमएसमा आउनुहोस्। त्यो डिबिएमएस भनेको एउटा वर्डमा भन्दाखेरि हो चाहिँ के त है? It is a software, nothing, it is nothing else but it is a software जसको मेन उद्देश्य भनेको चाहिँ त्यही डेटाहरूलाई स्टोर गर्ने होइन, स्टोर गरिएको डेटालाई चाहिँ म्यानिपुलेट गर्ने, म्यानिपुलेट गर्नु भनेको चेन्जेस गर्नु, त्यसमा अपरेसन लगाउनु होइन। सो यो चाहिँ मेन उद्देश्य डिबिएमएसको। लाइब्रेरी सम्झिनु न, अघि मैले भनेको लाइब्रेरी सम्झिनुहोस् तपाईँले, त्यो लाइब्रेरीमा बुक्सहरू त छ है, तर त्यो बुकहरूलाई जति जसले जसले पनि म्यानेजमेन्ट गर्छ नि, त्यो म्यानेजमेन्टको टिम भनेको चाहिँ डिबिएमएस हो कि। त्यो बुक छरपष्ट जताभावी राखेको भए त्यो पढ्न आउने मान्छेले बुक खोज्न कति टाइम लाग्थ्यो है। त्यो टाइम जुन घट्यो नि, त्यो केले गर्दा घट्यो? सिस्टमले गर्दा घट्यो। त्यही हो डिबिएमएस। ओके, ल, गर्न मिल्ने कुराहरू छ, तपाईँहरूले पनि यो क्लास पछाडि चाहिँ थोरै स्लाइड्स हेरेर मेहनत गर्नुपर्ने हुन्छ है फर्दर बुझ्नको लागि। जस्तै स्टोर गर्न मिल्यो, डेटाबेस क्रिएट गर्न, अपडेट गर्न, टेबल्स बनाउन है, अनि there are so many more operations। अब डेटाबेस म्यानेजमेन्ट सिस्टम त धेरै खालको छ है। अब हामीले पढ्ने चाहिँ कस्तो त, हामीले चाहिँ कसरी पढ्छौँ भन्दाखेरि जुन जुन डेटाबेसहरू टेबलको फर्ममा राखिन्छ त्यस्तो डेटाबेसलाई भन्छ रिलेसनल डेटाबेस है। र टेबल्सको फर्ममा नै हामीले अपरेसन गर्छौँ भने that is relational database management system। यस्तो सफ्टवेयर, सिस्टम सफ्टवेयर जसले चाहिँ, यस्तो सफ्टवेयर जसले चाहिँ तपाईँको टेबल्सको फर्ममा डेटालाई म्यानेज गर्छ है भने त्यो चाहिँ तपाईँको रिलेसनल डिबिएमएस हो। र एक्जाममा आउने पनि आरडिबिएमएस नै हो। तपाईँले अरू केही पनि हेर्न पर्दैन डेटाबेस म्यानेजमेन्ट सिस्टमबाट है। सेल्फ स्टडी गर्दै हुनुहुन्छ भने पनि only and only go for relational database management system। So अहिलेसम्म तपाईँले कुनै सफ्टवेयर चलाउँदाखेरि टेबलको फर्ममा डेटाहरू देख्नुभएको छ, those all are relational database management system, okay। अब कहाँनिर चाहिँ युज गर्न सकिँदैन यो आरडिबिएमएस भन्दा, तपाईँले फेसबुक चलाउनुहुन्छ, इन्स्टाग्राम चलाउनुहुन्छ, सोसियल मिडिया युज गर्नुहुन्छ, त्यसमा त टेबलको फर्ममा डेटा राखेर तपाईँले चाहिँ डेलिभर गर्नै सकिँदैन नि। त्यो ठाउँमा चाहिँ तपाईँले नोएसक्युएल है, सो अनस्ट्रक्चर्ड डेटा युज गर्नुपर्ने हुन्छ। तर तपाईँले स्कुलको डेटाबेस भयो, लाइब्रेरीको म्यानेजमेन्टको डेटाबेस भयो, कलेजको डेटाबेस, हस्पिटलको होइन, इम्प्लोइ स्टाफ्सहरूको, यस्तो सिम्पल कुराहरूमा चाहिँ relational database is very much effective, let me tell you। Okay, here are some examples, सफ्टवेयरहरूको example छ। These all are database management system। अब एकदमै पपुलर है, these all are very much popular। अनि इक्जाम्पल्सको तौरमा तपाईँले यही कुराहरूलाई लेख्न सक्नुहुन्छ। जस्तै ओराकल भयो है, माइएसक्यूएल अनि एसक्युएल सर्भर, तपाईँको पोस्टग्रेस है, it is getting very very popular nowadays। Postgres, MongoDB है, युजर एकदम बढिरहेछ। अनि सबैले सुनेको चाहिँ I think Microsoft access. तपाईँले आफ्नो ल्यापटपमा हुनुहुन्छ अहिले है, माइक्रोसफ्ट प्याकेज छ भने एक्सेस टाइप गर्नुहोस्, त्यहाँ माइक्रोसफ्ट एक्सेस आउँछ। It is actually very good है, मैले धेरै युज गरेको छु। स्मल लेभलको अर्गनाइजेसन अथवा इभन मिड लेभलको अर्गनाइजेसनको लागि एमएस एक्सेससँग आरडिएमएसको फुल सर्भिस छ कि तपाईँले प्र्याक्टिस गर्दाखेरि you can go for Microsoft Access, it is completely free, okay। ल, अब डेटाबेसको अब्जेक्ट्स भन्नाले चाहिँ तपाईँको डेटाबेसभित्र होइन के के कुराहरू हुन्छ त, what are the things भन्दाखेरि तपाईँसँग हुने कुराहरू डेटाबेसभित्र बुझ्नुपर्ने कुराहरू भनेको नम्बर 1 टेबल। किनभने हामीले पढ्ने भनेको मैले भनिहालेँ आरडिबिएमएस हो र आरडिबिएमएसमा कम्प्लिटली टेबलको फर्ममा स्टोर हुन्छ डेटाहरू। सो टेबल त सबैभन्दा, यो अहिले टेबल र भ्यू बुझ्नु है, टेबल त सबैभन्दा इम्पोर्टेन्ट हुने नै भइहाल्यो। अनि अर्को चाहिँ भ्यू, त्यो मेन टेबल एउटा छ, त्यो टेबलबाट we can create multiple views। जस्तै यो क्लास छ अहिले, यो क्लासको मैले एउटा के बनाएँ, टेबल बनाएँ सबै स्टुडेन्टको information। Now I need information of students who are male। अब त्यहाँबाट मेल मेलको एउटा मैले टेबल नयाँ क्रिएट गरेँ नि त है, that is what view. त्यो के हो, भ्यू हो। अब यो let us consider अहिले क्लासमा 20 जना स्टुडेन्ट छन्, 10 जना मेल हो अरे। अब 20 ओरिजिनल स्टुडेन्ट्स हो, that is the table। अब 10 जुन नयाँ आएको छ मसँग डेटा रेकर्ड्सहरू आएको छ, त्यो 10 प्लस होइन 20 गरेर 30 स्टुडेन्ट्स भयो त? No, I still have 20 students। यदि मैले मेलहरू जुन निकालेको छु 10 जना, तिनीहरूलाई केही गरेर डिलिट गरेँ भने टेबलमा असर पर्छ? नो। भने चाहिँ भ्यू भनेको चाहिँ तपाईँको टेबलबाट एक्सट्र्याक्ट गरिएको है, क्वेरी लगाएर तपाईँले एउटा रिप्रेजेन्टेसन मात्रै हो, this just subset, main टेबलको subset मात्रै हो। सो टेबल र भ्यू यहाँबाट बुझ्नु होला। सो टेबल भनेर थाहा छ है, अहिले मैले टेबल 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 भन्दा मैले आशा गरेको छु you're imagine है, तपाईँले इमेजिन गर्दाखेरि चाहिँ यस्तै खालको केही स्ट्रक्चरहरू, यही डेटा भएको होइन बट सिमिलर टाइप अफ केही कुरा इमेजिन गरिराख्नु भएको छ भन्ने मलाई विश्वास छ। अब यहाँ हेर्नुहुन्छ भने इन this table, एउटा टेबल हो है, टेबलको नाम हुन्छ, हरेक टेबलको नाम हुन्छ। Let's say this student table, यो तपाईँको स्टुडेन्ट टेबल हो। अनि यो टेबलमा रोज र कलम्सहरू छ।
हरेक टेबलमा रोज हुन्छ, कलम्स हुन्छ। रोज भनेको कस्तो? These horizontal. Columns भनेको कस्तो? यो भर्टिकल है। कुनै पनि टेबलको कलम्सलाई हामीले एउटा फिल्ड भन्छौँ। These are called what? Field, FIELD, field. अनि अर्को कुरा, तपाईँले फिल्डको सट्टामा एट्रिब्युट्स भनेको नि पाउनुहुन्छ है। स्टुडेन्ट भन्ने टेबलको एट्रिब्युट्स हो यो, एट्रिब्युट्स हो यो। एट्रिब्युट भनेको चाहिँ के त? प्रपर्टी। स्टुडेन्ट भनेको एउटा टेबल हो होइन। त्यो स्टुडेन्ट आइडी हुन्छ, स्टुडेन्टको नेम हुन्छ, स्टुडेन्टको एड्रेस हुन्छ, स्टुडेन्टको सेक्सन हुन्छ। These are the attributes. I hope you are understanding well होइन। फिल्ड्स भने पनि भयो, एट्रिब्युट्स भने पनि भयो। अब तपाईँले रो हेर्नुहुन्छ भने चाहिँ एउटा है, लुक एट this रो, तपाईँले यो रोलाई मात्रै ध्यान दिएर हेर्नु होला, के निस्क्यो त? वान स्टुडेन्ट आइडी भएको, राम नाम भएको, काठमाडौँ एड्रेस भएको, फिजिक्स सेक्सनको एउटा स्टुडेन्ट होल रेकर्ड आयो कि एउटा स्टुडेन्टको पुराका पुरा रेकर्ड आयो। So this is a record है। Record 1, record 2, record 3, record 4 and so on so on so on, जति पनि रेकर्ड राख्न पाइयो। सो रेकर्ड्स हुँदो रहेछ। These are also known as tuples है। रेकर्ड्स अथवा also known as what? Tuples भनेर पनि it is popular. So एउटा टेबलमा टेबलको फिल्ड्स हुँदो रहेछ र टपल्स हुँदो रहेछ है। I'm just trying to make you understand this basic thing, okay. ल, यहाँ त्यही कुरा छ। अनि एउटा क्वेरी भन्ने बुझिहाल्नु है, यहाँ एउटा क्वेरी भन्ने कुरा छ। ल, क्वेरी भने चाहिँ के त भन्दाखेरि नि, तपाईँले यो टेबलबाट सर्टेन कोड लेखेर है केही कुरा एक्सट्र्याक्ट गर्नुहुन्छ भने त्यो क्वेरी हो। जस्तै मैले भने यो क्लासबाट all students come to a place होइन, एउटा स्टुडेन्टको लिस्ट बनाउनुहोस् whose age is less than 16 भनेर भने 16भन्दा तलको जो जो स्टुडेन्ट एउटा कलेक्सन बन्छ त्यो त भ्यू भयो। तर मैले जुन इन्स्ट्रक्सन दिएँ नि त्यो चाहिँ क्वेरी है। सो मलाई केही इन्फर्मेसन चाहिन्छ भने what do I do, मैले चाहिँ क्वेरी गरेर इन्फर्मेसन पाउँछु। ओके, ल फिल्ड्स एट्रिब्युट्स बुझिसकेको छ है। अनि अर्को इक्जाममा सोध्ने क्वेसन टाइप्स अफ एट्रिब्युट भनेर भन्छ। सिम्पल छ है, एकदम सिम्पल छ। These are the, यति नै हो, यही छ तपाईँको 5वटा एट्रिब्युट्सको टाइप छ, यति नै हो। ल, simple attribute, composite attribute, single valued attribute, multi valued attribute र डिराइभ एट्रिब्युट। यति बुझ्यो भने एट्रिब्युट सकिन्छ है। वान बाई वान सरसर्ती हेरौँ हामी। Let's start from simple attribute. Simple attribute भनेको यस्तो एट्रिब्युट जसलाई फर्दर सानो सानो भागमा डिभाइड गर्न सक्दैन सकिँदैन। जस्तै तपाईँको स्टुडेन्ट आइडी छ होला होइन, स्टुडेन्ट आइडी छ, स्टुडेन्ट रोल नम्बर छ, कसरी टुक्रायो? रोल नम्बर 1 सकियो है, त्यसलाई टुक्राउन सक्दैन सकिँदैन सिम्पल एट्रिब्युटलाई। तर कम्पोजिट एट्रिब्युटलाई चाहिँ के गर्न सकिन्छ त? इम्पोर्टेन्ट क्वेसन, मैले अहिले जुन कुरा पढाइरहेको छु यो it is among the most important topic from DBMS है। इक्जाममा सोध्छ what are attributes, list the type of attribute and explain them. कसरी एक्सप्लेन गर्ने? ओके, ल सिम्पल बुझ्यो, फर्दर टुक्राउन नमिल्ने। कम्पोजिटमा चाहिँ के छ भन्दाखेरि I think तपाईँले क्लास पुरै पढिसकेपछि डिबिएमएस चाहिँ मजाले गर्न सक्नुहुन्छ, तर अरू पनि टपिक्स छ है। हिजो अस्ति पनि निशानले पढाएको छ भने डिबिएमएसहरू होइन, सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्टहरू चाहिँ मजाले गर्न सक्छ, इभन फाइल ह्यान्डलिङ र स्ट्रक्चर युनियन। ओके, ल कम्पोजिट एट्रिब्युट, यदि कुनै चाहिँ तपाईँको एट्रिब्युटको फिल्डलाई फर्दर टुक्राउन सकिन्छ भने that is what composite attribute. एड्रेसको कुरा गर्नु, तपाईँको एड्रेस छ नि, कन्ट्री होला त्यसमा, त्यहाँभित्र प्रोभिन्स होला, त्यहाँभित्र डिस्ट्रिक्ट, त्यहाँभित्र पनि लोकल लेभल। सो फर्दर टुक्राउन सकिन्छ भने त्यस्तो एट्रिब्युटलाई हामी भन्छौँ कम्पोजिट एट्रिब्युट है। अब हामीसँग सिङ्गल भ्याल्युड एट्रिब्युट र मल्टी भ्याल्युड एट्रिब्युट छ। सिङ्गल भ्याल्युड एट्रिब्युट भनेको चाहिँ एकदम हेर्दाखेरि तपाईँको सिम्पल एट्रिब्युट हो कि जस्तो लाग्छ है हेर्दाखेरि चाहिँ, तर एउटा रेकर्डको लागि होइन, एउटा रेकर्डको लागि एउटा मात्रै भ्यालु होल्ड गर्ने जस्तै फर इक्जाम्पल तपाईँको चाहिँ इम्प्लोइको टेबल छ, इमेजिन गर्नु है, इम्प्लोइ टेबल छ, तपाईँको स्यालेरी भन्ने चाहिँ एट्रिब्युट हो, फिल्ड हो। स्यालेरीमा रामको ठ्याक्क एउटा स्यालेरी, सीताको एउटा स्यालेरी, गीताको एउटा स्यालेरी, एभ्रिथिङ एउटा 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 स्यालेरी होइन। सो यस्तो सिङ्गल भ्यालु आउने एट्रिब्युट भनेको सिङ्गल भ्याल्युड एट्रिब्युट, जसमा चाहिँ वान टु वान रिलेसनसिप भन्छ। तपाईँले यो रिलेसनसिपको टाइप पनि देखिहाल्नुहुन्छ, you are gonna see types of relationship, तर वान टु वान रिलेसनसिप आउने भनेको चाहिँ सिङ्गल भ्यालुड एट्रिब्युट, ठिक हैन अहिले। अनि मल्टी भ्यालुड एट्रिब्युट भने चाहिँ कस्तो त भन्दाखेरि नर्मली वान टु मेनी है। जस्तै एउटा इम्प्लोइ छ, एउटा इम्प्लोइको चाहिँ मल्टिपल फोन नम्बर हुनसक्छ कि, जस्तै तपाईँहरूसँग पनि एनटिसी एनसेलको दुईवटा सिम छ होला, सो मल्टिपल फोन नम्बर्स हुन्छ भने त्यो के भयो त मल्टी भ्यालुड एट्रिब्युट। इमेल, तपाईँसँग मल्टिपल इमेल होला, multi valued attribute and so on है। जति पनि एट्रिब्युट्सको मल्टिपल भ्यालुज हुनसक्छ, मल्टी भ्यालुड। तर स्यालेरी, कुनै पनि एउटा कम्पनीको salary, are you getting multiple salary? No, एउटा स्यालेरी छ है। यसरी बुझ्ने सिङ्गल भ्यालु एट्रिब्युट र मल्टी भ्याल्युड एट्रिब्युटलाई। ल यहाँ एउटा छुट्यो गएर तपाईँहरूको डिराइभ छुट्यो है। ल डिराइभ चाहिँ कस्तो भनेर म भनिदिइहाल्छु, यहाँ ठ्याक्कै डिराइभ छुट्याएको छ होइन, छुट्याएको छ। ल लुक एट this, तपाईँले चाहिँ date of birth is a तपाईँको चाहिँ सिधै फन्डामेन्टल एट्रिब्युट होइन। अब तपाईँले एज भन्नुभयो भने एज भनेको त कहाँबाट निस्किन्छ? एज भने खासमा के हो? तपाईँको आज एज 16 होला, अर्को वर्ष 17 हुन्छ, चेन्ज हुन्छ, तर डेट अफ बर्थ त चेन्ज हुँदैन नि त। भनेपछि age is just derived from what? Date of birth. भनेपछि डेट अफ बर्थ तपाईँको एउटा इयर छ, त्यो इयरबाट माइनस गरेर करेन्ट इयर घटाउने बित्तिकै के आउँछ? एज आउँछ। So this is how derive attributes occur. Normally सम्झिराख्ने, डिराइभ एट्रिब्युटलाई हामीले यसरी चाहिँ डटेड होइन, एट्रिब्युटहरू चाहिँ हामीले के गर्छौँ, एउटा ओभल यस्तो खालको इलिप्सले चाहिँ रिप्रेजेन्ट गर्छौँ। अब डिराइभलाई चाहिँ पुरै यसरी जोल्ठेको होइन कि डट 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 डटवालाले नर्मली रिप्रेजेन्ट गर्ने गरिन्छ है। ल एट्रिब्युट सक्यो। This was a very important question होइन। रेकर्ड टपल बुझिसकेको छ है सबैजनाले। रेकर्ड्स भनेको चाहिँ त्यो इन्फर्मेसन क्या, जस्तै यो टेबलमा हेर्नुहुन्छ भने जस्तै यो राजेश हमाल भन्ने इम्प्लोइ जुन 33 आइडी छ, यसको एड्रेस काठमाडौँ होइन, पोस्ट यो सिओ, स्यालेरी यति, फोन नम्बर यति पऱ्यो भने चाहिँ यो एउटा के भयो त, एउटा रेकर्ड भयो। सो टपल पनि भन्छ यसलाई है। ल अर्को very important key, database management सिस्टममा की के हो भन्ने कुरा बुझ्ने। की एकदम बुझ्न सजिलो छ, एउटा म इक्जाम्पलबाट बुझाइदिन्छु है, सर बुझाइदिन्छु। पहिला की के के हुन्छ हेरिहालौँ है। प्राइमेरी की सबैभन्दा इम्पोर्टेन्ट होइन, alternate key, candidate key, composite key, foreign key, एउटा सुपर की पनि थप्दा भयो है, सुपर की। अब के हो यो किजहरू भनेको, let's see. ल एउटा table, look at this table. पहिला की भन्ने बुझौँ। की बन्नको लागि के हुनपर्छ भन्दाखेरि यस्तो एट्रिब्युट हुनुपर्छ, की बन्नको लागि यस्तो एट्रिब्युट हुनुपर्छ जसले पुरै होल रेकर्डलाई युनिकली आइडेन्टिफाई गरोस्। भन्नको मतलब यो इम्प्लोइ नेमलाई चेक गरौँ है, यो की बन्न सक्छ कि सक्दैन चेक गरौँ। राम कार्की भन्ने चाहिँ एउटा इम्प्लोइ छ। अब मैले चाहिँ यो लिस्ट 5जना छ थप्दै गएँ भने 500 पुऱ्यायो भने अर्को राम कार्की आउन मिल्ने कि नमिल्ने? यदि अर्को राम कार्की आउँछ भने राम कार्की राम कार्की त्यो मान्छे एउटै हो कि डिफ्रेन्ट हो कसरी थाहा पाउने? कुरा बुझ्दैछ? सो त्यसले गर्दाखेरि यो employee name can not be a key. Address त कतिजनाको एउटा address, it cannot be a key. पोस्टमा नि कतिको एउटै हुन्छ, it cannot be a key. तर सबैको इमेल फरक होला। So let us consider email is a key है, एउटा इमेल हामी की कन्सिडर गरौँ है। अर्को सिम्बल नम्बर सबैको फरक आउँछ 100% अभियसली होइन, यसलाई हामी अर्को की कन्सिडर गरौँ। इम्प्लोइको आइडी, कसैको पनि इम्प्लोइको आइडी सेम हुँदैन। कहीँनिर चाहिँ सेम रेकर्ड डुप्लिकेट आउँछ भने त्यो बेलामा चाहिँ सेम आउन सक्छ, तर डुप्लिकेटलाई हटाउनु नै हाम्रो डेटाबेसको एउटा मेन अब्जेक्टिभ हो कि। डेटाबेस बनाएको किन भन्दा so that we can remove unnecessary unwanted duplicate datas. कुरा बुझ्यो? सो यहाँनिर हेर्छ भने सो यसलाई पनि हामीले के मानौँ, एउटा की मानौँ। So symbol number is a key, employee ID key, email key, यो तिनवटा सुपर की पनि हो। These three are what? Super key also. तर मैले सुपर कीमा अर्को एउटा की अथवा अर्को एउटा भ्यालु एट्रिब्युट मिसाएँ भने पनि त्यो एउटा सुपर की नै बन्छ है। कुरा बुझ्यो? फर इक्जाम्पल इम्प्लोइ आइडीसँग नाम मिसायो भने दुईटाले मिलेर बनेको रेकर्ड त अभियसली त्यसले पनि युनिकली आइडेन्टिफाई गर्छ। सो इम्प्लोइ आइडी र पोस्ट त्यसले पनि युनिकली आइडेन्टिफाई गर्छ, तर पोस्टको केही पनि हात छैन, इम्प्लोइ आइडीले गर्दा भइरहेछ है। त्यो सुपर कीहरू तपाईँहरूले जतिवटा सुकै फिल्डलाई मर्ज गरेर पनि बनाउन पाइन्छ। त्यो सबैभन्दा एउटा तपाईँलाई सोधिराख्ने क्वेसन के हो भन्दाखेरि यो सर्ट क्वेसन एन्सरमा सबैभन्दा लामो लेन्थको सुपर की कति कति लेन्थको बन्न सक्छ भन्ने कुरा आउँछ तपाईँलाई होइन। कसरी गर्ने होला, लामो त कतिसम्मको हुन्छ होला भन्दाखेरि यसमा हेरौँ है। सो 1 2 3 4 5 6, सिक्सवटा फिल्ड छ, छवटै मिलेर एउटा सुपर की बन्यो भने 6 लेन्थको सुपर की बन्छ। अब 7 लेन्थको त कसरी बन्छ र है? 7 लेन्थको त बन्दै बन्दैन। रिलेसनल डेटाबेस मोडल भनेको यस है, यो टेबलको फर्ममा हामीले जुन मोडलहरू बनाउँछौँ त्यो रिलेसनल डेटाबेस मोडल हो। त्यो पनि टपिक छ सर, र हेरौँला एकपल्ट ल। टेबलको सिम्पली वान वर्डमा बुझ्दाखेरि चाहिँ टेबलको फर्ममा स्टोर गर्ने डेटाबेस भनेको रिलेसनल डेटाबेस मोडल हो है। अभय नेपाल बुझ्यो? बुझ्यो भने यस भनेर भन्ने। मैले यहाँ सुपर की भन्दै थिएँ। सो 6, तर सधैँ चाहिँ तपाईँको टेबल यत्तिकै लेन्थको हुन्छ भन्ने छैन, कहिले काहीँ 20 लेन्थको होला, कहिले 4 लेन्थको, कहिले 10 लेन्थको। So n is the length, यदि एन लेन्थ हो भने एन लेन्थको सबैभन्दा लामो सुपर की बन्न सक्छ। तर अब हामीले पढ्न पर्ने क्यान्डिडेट की भन्ने छ अर्को है। यहाँ अघि थियो क्यान्डिडेट की। यो क्यान्डिडेट की भनेको चाहिँ के हो त? सबैभन्दा मिनिमम लेन्थको सुपर की भनेको क्यान्डिडेट की हो। सो यो टेबलको लागि सिम्बल नम्बर क्यान्डिडेट की हो, इम्प्लोइ आइडी क्यान्डिडेट की हो, इमेल क्यान्डिडेट की हो। किनभने यसको लेन्थ 1 हो, लेन्थ 1 भन्दा सानो त हुँदैन नि त। 1 is the smallest length possible. So 1 लेन्थको जति पनि की आउनेवाला छ त्यो क्यान्डिडेट की हुनेवाला छ। यदि कुनै पनि टेबलमा 1 लेन्थको सुपर की आउँदै आउँदैन, दुईटा की मिलेर मात्रै सुपर की बनाउँछ भने त्यो बेलामा चाहिँ 2 लेन्थको क्यान्डिडेट की आउन सक्छ। ल यो तिमीहरूले बुझ्यो भन्ने आश छ है, तपाईँले बुझ्नु भन्ने आश छ। अब क्यान्डिडेट की बुझे पछाडि प्राइमेरी की बुझौँ। एमोङ the candidates कुनै एउटा सुइटेबल की छानेर मैले त्यसलाई के बनाउँछु, प्राइमेरी की बनाउँछु। र प्राइमेरी कीको रोल भनेको के हो त भन्दाखेरि त्यो रेकर्ड्सलाई युनिकली आइडेन्टिफाई गराउनु हो। तर प्राइमेरी की बन्नको लागि स्पेसल दुईवटा कन्डिसन चाहिन्छ। जस्तै मैले चाहिँ इम्प्लोइ आइडीलाई प्राइमेरी की बनाइदिन्छु है। यहाँ मध्येबाट यसलाई मैले के छाने त, प्राइमेरी की छाने। अब प्राइमेरी की बन्नको लागि यसले यो डिजर्भिङ क्यान्डिडेट हुनको लागि है, एमोङ the candidates यो चाहिँ डिजर्भिङ क्यान्डिडेट हुनको लागि के हुनपर्छ भन्दाखेरि एक नम्बर कहीँ पनि भ्यालु खाली हुनु हुँदैन, सबैमा भ्यालु फिल भएको हुनुपर्छ। सो नल आउनु हुँदैन, there should be no any null, null चाहिँ हुन हुँदैन। नम्बर टू है, नम्बर टू के त भन्दाखेरि कहीँ पनि भ्यालु डुप्लिकेट हुन हुँदैन, there should be no any duplicates. जस्तै यो 102 अरे, यो पनि 102 अरे, डुप्लिकेट भयो नि त, सो रिपिट हुन हुँदैन, यानि कि युनिक हुनपर्छ। सो नल हुनु हुँदैन, युनिक हुनुपर्छ। यो दुईटा कन्स्ट्रेन्ट फुलफिल भयो भने के बन्यो, प्राइमेरी की बन्यो। अब बाँकी रह्यो अल्टरनेट की। अल्टरनेट की त के त भन्दाखेरि जुन जुन क्यान्डिडेटहरू प्राइमेरी की बन्न पाएन तिनीहरू अल्टरनेट की, that's it. र फरेन की बाँकी छ। फरेन की बन्नको लागि चाहिँ जस्तै कसैलाई फरेन मिनिस्टर बन्नुपर्ने छ भने, इमेजिन है, फरेन मिनिस्टर बन्नुपर्ने छ भने अर्को कन्ट्री चाहियो नि त पहिला। फर इक्जाम्पल है, it doesn't work like that, तर मानिलिउँ इन्डियाको फरेन मिनिस्टर बन्नुपर्ने छ, इन्डिया चाहियो। जस्तै फरेन कीले चाहिँ के गर्छ भन्दा एउटा टेबलबाट अर्को टेबललाई रिलेसनसिपमा राख्छ। त्यो रिलेसनसिप मेन्टेन गर्ने काम कसको, फरेन कीको। र तपाईँलाई सोधिहाल्यो फरेन कीको मेन वर्क भन्यो भने रिफरेन्सियल इन्टिग्रिटी मेन्टेन गर्ने काम चाहिँ फरेन कीको। अब यो रिफरेन्सियल इन्टिग्रिटी भनेको के हो भन्दाखेरि तपाईँले स्टुडेन्ट भन्ने टेबल छ अरे होइन, स्टुडेन्टलाई चाहिँ कोर्समा लगेर हाल्नुपर्ने छ। अब कोर्समा हुँदै नभएको स्टुडेन्ट हाल्न त पाइएन नि त, पहिला स्टुडेन्ट हुनु पऱ्यो नि। हो, यो कन्डिसन भनेको रिफरेन्सियल इन्टिग्रिटी। तपाईँले जुन टेबलको लिङ्कको थ्रुबाट त्यसमा काम गर्दै हुनुहुन्छ मेन टेबल बेस टेबलमा नभएको कुरा राख्न पाइएन है भने चाहिँ रिफरेन्सियल इन्टिग्रिटी हो है। कुरा बुझ्यो? अब कसरी काम गर्छ फरेन कीले भन्दा, ल यहाँ हेर है, लुक एट this table. यो स्टुडेन्ट भन्ने टेबल छ, यसमा हामीले स्टुडेन्ट आइडीलाई के बनाऊँ? प्राइमरी की बनाऊँ। यहाँ अर्को टेबल छ कोर्स भन्ने, यो कोर्समा यसलाई के बनाऊँ? प्राइमेरी की बनाऊँ है। This is primary की त्यसको स्टुडेन्ट टेबलको, यो कोर्स भन्ने चाहिँ टेबलको, कोर्स भन्ने टेबलको प्राइमेरी की, यो स्टुडेन्ट भन्ने टेबलको प्राइमेरी की। अब विशाल जुन मान्छे छ नि, नेम विशाल भन्ने नेम छ, विशालको एक्ज्याक्टली कोर्स चाहिँ के हो त, what is the course of Vishal भनेर मलाई थाहा पाउन मन लाग्यो। यहाँ त छैन विशालको कोर्स है, तर if you see a pattern, विशालको स्टुडेन्ट आइडी 101 हो, ओके। अनि कोर्स टेबलमा पनि 101 भन्ने स्टुडेन्ट आइडी छ, 101 भन्ने स्टुडेन्ट आइडीले म्याथ कोर्स पढिरहेछ भनेपछि विशालले त के पढिरहेछ? म्याथ पढिरहेछ। यसरी कसैले कुनै पनि एट्रिब्युटले दुईटा टेबललाई लिङ्क गराउँछ भने त्यसलाई चाहिँ हामी के भन्छौँ? फरेन की। र थाहा पाइसक्नुभयो होला, this student ID is the foreign key. So यो प्राइमेरी की र यो फरेन की जुन मिलेर चाहिँ रिलेसनसिप बनाउँछ in between this two tables है। अब एउटा क्वेसन कस्तो छ तपाईँलाई, चाहिँ फरेन की जहाँ भन्छ नि त्यसलाई हामी रिफरेन्सिङ टेबल पनि भनेर भन्छौँ है। यो जुन कोर्स टेबल छ यसलाई हामी के भन्छौँ अरे? रिफरेन्सिङ टेबल भनेर पनि भन्छौँ, जहाँ चाहिँ फरेन की बसेको हुन्छ। र फरेन कीले जोसँग रिलेसनसिप बनाउँछ नि, जसको थ्रुबाट चाहिँ रिफरेन्स लिएको हुन्छ, त्यसलाई चाहिँ रिफरेन्स टेबल भनेर पनि भन्छौँ। So this two are very important, यसलाई चाहिँ नोट डाउन गर्नु होला। ल ओके, अब फाइदा घाटाको कुरा गरौँ। डिबिएमएस युज गरेको सिम्पल छ है, यत्रो बेर पढिसक्यो। नम्बर 1, डेटा रिडन्डेन्ट छ है, रिपिट हुन्छ भने त्यसलाई हटाउने, डेटा रिडन्डेन्सी घटाउने होइन। अर्को इम्पोर्टेन्ट, डेटा इन्टिग्रिटी मेन्टेन गर्ने, यानि कि डेटा जे राखेको थियो निकाल्दा पनि त्यही हुनु पर्यो भने है, सिम्पल भाषामा निकाल्दा जे थियो हाल्दा जे थियो निकाल्दा त्यही हुनु पर्यो, अभियसली इन्टिग्रिटी मेन्टेन हुन्छ। अनि प्राइभेसी होइन, डेटा चाहिँ एकदम सेक्युर हुने भयो, सेक्युरिटी। अनि डेटा कन्सिस्टेन्सी, डेटाबेसमा डेटा कन्सटेन्टली त्यही हुन्छ, डेटा कन्सिस्टेन्सी होइन। So these are the things, तपाईँहरूले यसलाई चाहिँ सट्टै स्टडी गर्ने है। So there are lot of advantages, जसमा चाहिँ छिटो हुन्छ कामहरू, क्वेरीहरू लगाउन मिल्छ, सर्ट गर्नु पर्यो ठ्याक्कै सर्ट भयो होइन, फाइलमा लेखेको छ भन्दा कहिले सर्ट गरेर सक्ने, वान बाई वान म्यानुअली गर्नु पर्यो। So there are lot of advantages जस तपाईँले आफै पनि बनाउन मिल्छ। अनि अर्को एउटा इम्पोर्टेन्ट ब्याकअप पनि दिन्छ है, डेटाबेसले के दिन्छ, इभन ब्याकअप दिन्छ, जसले गर्दा लस भयो करप्ट भयो भने रिकभरी गर्न मिल्यो थ्रु the backup है। These are the advantages of DBMS. अब डिसएडभान्टेजेस पनि हुन्छ, जहाँ पनि हुन्छ। एक त प्रायः जसो ठाउँमा तपाईँले है यदि राम्रो टुल्स छ भने त्यसलाई चलाउनको लागि स्किल्ड म्यान पावर चाहियो। So you need what? Skilled man power. Man power मात्रै भएर भएन, you need a software. DBMS त सफ्टवेयर हो, सफ्टवेयर कहाँ राख्ने त? त्यो सफ्टवेयर राख्नको लागि हार्डवेयर। सो तपाईँलाई कस्ट लाग्ने भयो, त्यसले गर्दा म्यान पावर लाग्ने भयो होइन। एकदम तपाईँको चाहिँ अब लार्ज डेटामा काम गर्नुहुन्छ भने तपाईँले स्पेस पनि ठुलो लाग्ने भयो, कस्ट लाग्यो त्यसको लागि। So these are some of the disadvantages of the DBMS. ल, अर्को एउटा तपाईँको कम्पोजिट की भन्ने पनि छ है। सो दुईटा अथवा दुईटा भन्दा बढी फिल्डले मिलेर युनिकली एउटा रेकर्डलाई आइडेन्टिफाई गराउँछ। सिङ्गल रेकर्डले सक्दैन, सिधा कुरा है, सिङ्गल रेकर्डले आइडेन्टिफाई गराउन सक्दैन, तर दुईटा की मिलेर चाहिँ गर्न पर्ने कन्डिसन आउँछ भने नर्मली कम्पोजिट की भनेर भन्छौँ हामीले होइन। सो रोल नम्बरमा हेर्नु त 15 15, प्राइमेरी कीले के भन्थ्यो? प्राइमेरी कीले रिपिट हुन पाइँदैन भन्थ्यो है। अनि तपाईँको क्लास हेर्नु त 12 12, रिपिट हुन पाइँदैन भन्थ्यो होइन र? साइन्स साइन्स रिपिट हुन पाइँदैन भन्थ्यो। सो कहीँ पनि युनिक भ्यालु छैन कि तपाईँको, there is no any unique value है। त्यसले गर्दाखेरि चाहिँ यदि दुईवटा फिल्ड्स मिलेर चाहिँ के गर्छ त, प्राइमेरी की एउटा दुईवटा फिल्ड मिलेर चाहिँ युनिकली आइडेन्टिफाई गराउँछ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त, कम्पोजिट की भनेर भन्छौँ। यदि रोल नम्बर र क्लासलाई मिक्स गरिदिने हो भने अब चाहिँ 15 रोल नम्बर 11 क्लास है, 16 roll number 12 class, 15 roll number 12 class, यो दुईटा दुईटा मिले पछाडि कम्पोजिट की बन्छ। अब कतिको माइन्डमा के आइरहेको हुन्छ, राम हरि श्याम फरक छ त है। म के गरिदिन्छु, अर्को रोल नम्बर 15 नै बनाइदिन्छु, यसको नाम पनि राम नै हो रे, अनि क्लास चाहिँ 10 हो, यो पनि त पोसिबल छ नि। अब हेर त यो राम रामले त सकेन, तर 15 र 10 मिल्यो भने 15 12, 15 11, 15 त कहीँ पनि थिएन। यदि कहीँ 15 10 हुन्छ भने त्यो राम नै हुनुपर्छ, राम छैन भने त्यसलाई हटाइदिने, त्यो मिस्टेक हो है। यसरी चाहिँ कम्पोजिट कीले काम गर्यो। ल अघि भने क्वेसन एउटा है, this is also important, सोधिरहेको हुन्छ तपाईँलाई। फेरि ठुलो कुरा केही छैन यसमा, एकदम सिम्पल छ है, कुरा बुझेर पढ्ने सिम्पल छ। डेटाबेस मोडलमा हामीसँग hierarchical model, network model, relational model र अब्जेक्ट ओरिएन्टेड मोडल है, जम्मा यति छ। जसमा हेरार्किकल मोडल भने चाहिँ के त, कस्तो हो त भनेर भन्दाखेरि यहाँ हुनुपर्ने ए ओके, कस्तो त भन्दाखेरि एउटा प्यारेन्ट हुन्छ है, ट्री त पढेछ नि, ट्री स्ट्रक्चर बनाउँछ भने सिधा रूपमा कसैले ट्री थाहा छ भने ट्री बनाउँछ भने त्यो हेरार्किकल मोडल हो, जसमा एउटा प्यारेन्ट हुन्छ, प्यारेन्टको चाहिँ चिल्ड्रेन्स हुन्छ है, these are प्यारेन्टको चिल्ड्रेन्स। अब फेरि यो प्यारेन्टको फर्दर अरू के हुन्छ त, चिल्ड्रेन्स हुन्छ। There is no any connection, कहिले पनि ग्राफ बन्दैन। ग्राफ बन्नको लागि त साइकल हुनु पर्यो नि त है, कहिले पनि ग्राफ बन्दैन भने यस्तो मोडललाई हेरार्किकल मोडल भनेर भन्छौँ, जसमा सबैभन्दा माथि सुजले यो सबै पार्टलाई कभर गर्छ है। सुज भने वुमन सुज पनि हो, मेन सुज पनि हो। अब वुमन सुजभित्र के पर्न सक्छ भन्दा हाई हिल्स अथवा बेलिज। मेन सुजभित्र के पर्न सक्छ, स्पोर्ट्स सुज अथवा स्निकर्स। सो माथिकोले कन्टेन गर्ने, तलकोमा चाहिँ डाइभर्सिफाई गर्दै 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 जान्छ। यसरी भने चाहिँ हेरार्किकल मोडल भनेर भन्न पाइयो। So it is normally called as top to bottom है, टप डाउन होइन, टप डाउन मोडल अप्रोच भनेर भनिने गरिन्छ यस्तो खालको हेरार्किकल मोडललाई। अब फरक के छ नेटवर्क मोडलमा चाहिँ के डिफ्रेन्स भेटिन्छ त भन्दाखेरि हेरार्किकल मोडल जस्तो हेरार्की टपमा एउटा बस्ने अनि दुईटा चाहिँ अथवा मोर चिल्ड्रेन, त्यसको मोर चिल्ड्रेन भन्ने हुँदैन, यसमा साइकल फर्म गर्न पायो, नेटवर्क फर्म गर्न पायो। This is what network model है। यस्तो एउटा कलेज भनेको चाहिँ तपाईँको प्यारेन्ट भयो यसमा मानिलिउँ तपाईँले। सो प्यारेन्टभित्र डिपार्टमेन्ट छ, सिएससी डिपार्टमेन्ट र लाइब्रेरी छ। अब तपाईँको यो चाहिँ के हुन्थ्यो भन्दा हेरार्किकल थियो भने स्टुडेन्ट हुन्छ यहाँ पनि है, अनि यहाँ पनि तपाईँको स्टुडेन्ट हुन्थ्यो, लाइब्रेरीको लागि पनि स्टुडेन्ट, यो डिपार्टमेन्टको लागि पनि स्टुडेन्ट। तर we know student त दुइटैले सेयर गरिरहेछ, लाइब्रेरीमा पनि सेम सेट अफ स्टुडेन्ट जाने हो, डिपार्टमेन्ट पनि सेम स्टुडेन्ट छ भने डुप्लिकेसन किन त? सो यो डुप्लिकेसन हटाउँछ केले? नेटवर्क मोडलले। ग्राफ बन्छ है। सो ग्राफ बन्छ कहीँ भने that is what a network model. Okay, अब हामीले पढ्ने भनेको अघि भनिहालेँ, सोधेको थियो क्वेसन पनि रिलेसनल मोडल सबैभन्दा सजिलो, किनभने हामीले डिस्कस गर्ने यो धेरै। यदि टेबलको फर्ममा डेटा स्टोर हुन जान्छ भने that is what called the relational model, त्यो चाहिँ रिलेसनल मोडल हो है। सबैभन्दा फ्लेक्सिबल, सजिलो, म्यानेज गर्न सजिलो, नर्मलाइजेसन पोसिबल भएको भनेको यही रिलेसनल डेटाबेस हो है, अरूबाट त्यो कुराहरू सम्भव छैन। अब अब्जेक्ट ओरिएन्टेड मोडल भनेर भन्छ। सो ओपी को कन्सेप्टसँग कोही फ्यामिलियर छ भने this is gonna be easier for you होइन, यो कम्पलसरी पनि होइन। तपाईँको चाहिँ यसमा के हुन्छ अरूभन्दा डिफ्रेन्ट भन्दाखेरि object oriented programming, this model is based on the object oriented programming. तपाईँले यस्तै क्लास हेर्नु है, स्टुडेन्ट भन्ने क्लास छ, रोल नम्बर, ब्रान्च होइन, यो चाहिँ फङ्सन, सेट मार्क्स भन्ने फङ्सन छ, डक्टर छ, डक्टरको आइडी समथिङ, इन्जिनियर यसको पनि समथिङ, तर एउटा पर्सन भन्ने जेनरलाइज फर्म छ होइन। सो यो नेम र एज त स्टुडेन्टको पनि हुन्छ, डक्टरको पनि हुन्छ, इन्जिनियरको पनि हुन्छ है। एज र सेट नेम होइन, set name, so set नेमले के गर्छ फङ्सनले, how can we use this भन्दाखेरि यो डक्टरको नाम राख्न अथवा स्टुडेन्टको नाम राख्न, इन्जिनियरको नाम राख्न है, नेम एउटा पर्सनको नाम राख्न सकिन्छ। अनि तर त्यो भित्र ब्रान्चहरू त्यो भित्र हेर्नु त यो स्टुडेन्टलाई कन्टेन्ट केले गर्छ, पर्सनले कन्टेन्ट गर्छ, डक्टरलाई पर्सनले कन्टेन्ट गर्छ, इन्जिनियरलाई पनि पर्सनले कन्टेन्ट गर्छ है। सो यसमा डुप्लिकेट यो जुन रेकर्ड चाहिन्थ्यो हामीलाई, फिल्ड चाहिन्छ, एट्रिब्युट चाहिन्थ्यो नेम र एजको, त्यो रिडन्डेन्सी यसले हटाइदियो। तर अरूले पनि यसरी काम गर्न सक्ला, तर यसले चाहिँ अब्जेक्ट ओरिएन्टेड एप्रोचमा यो कुरालाई सल्भ गर्छ। ओके, सो यो चाहिँ मोर फ्लेक्सिबल पनि हुन्छ, तर कम्प्लिटली अहिलेसम्म तपाईँको जुन हाम्रो रिलेसनल डेटाबेस छ टेबलवाला फर्म, त्यसलाई रिप्लेस गरेको छैन है, but its popularity is increasing more and more and more है। ओके, ल यसको पनि आफ्नै फाइदा आफ्नै घाटा छ। अब तपाईँ कहाँ आउनु भन्दाखेरि let's come to normalization. तपाईँलाई एकदमै धेरै, म अगाडि गइरहेको छु, तपाईँलाई एकदमै धेरै इक्जाममा अघि पनि भने सबैभन्दा बढी सोधिएको क्वेसन हो के त भन्दाखेरि नर्मलाइजेसन। अनि इआरको हिजो पनि कुरा गरेको छु है मैले, इआरमा रेक्ट्याङ्गल भने इन्टिटी, अनि त्यस पछाडि डायमन्ड भनेको रिलेसनसिप होइन, लाइन भनेको चाहिँ कनेक्टर्सहरू तपाईँको है, अनि तपाईँको त्यसपछि डबल भयो भने डबल इक्लिप्स आयो भने त्यो भनेको अरे मल्टिभ्यालुड एट्रिब्युट, र विक इन्टिटी भन्ने मैले हिजो बुझाएको छु। जस्तै अकाउन्टमा तपाईँले खाता खोल्नुभयो अनि तपाईँको नोमिनी अकाउन्ट छ है, त्यो नोमिनी चाहिँ तपाईँ एक्जिस्ट गरुन्जेल मात्रै गर्छ कि, तपाईँ हट्नुभयो नोमिनी हरायो, विक इन्टिटी। सो एउटा कोहीसँग डिपेन्डेन्ट हुन्छ भने त्यो के त विक इन्टिटी सोधिहाल्यो भने तपाईँलाई इक्जाममा काम लाग्छ यो इन्फर्मेसन। इआर डायग्राम प्र्याक्टिस गर्ने है, म तपाईँहरूलाई यो एक्सर्साइज पनि दिन्छु यसको बारेमा, practice as many as you can, ER diagram पनि प्र्याक्टिस गर्नु होला। ल let's do one thing है, हाम्रो चाहिँ अहिलेसम्म जति पढ्यौँ यहाँसम्मको तपाईँलाई क्वेसनहरू दिन्छु म, सल्भ this question चाहिँ सबै क्वेसनलाई सल्भ गर्दै है, थोरै आज क्लास हेभी भएजस्तो लाग्यो मलाई। नर्मलाइजेसनबाट चाहिँ हामीले नेक्स्ट क्लासमा राखौँ ल। सो नर्मलाइजेसन छ हाम्रो यो होल सबैभन्दा इम्पोर्टेन्ट, सबैभन्दा बढी सोधिने चाहिँ तपाईँको कन्सेप्ट नर्मलाइजेसन छ होइन। र नर्मलाइजेसन बाहेक अरू हामीले पढ्ने इम्पोर्टेन्ट कुराहरू के के छ त भन्दाखेरि नर्मलाइजेसन 1NF, 2NF र 3NF। त्यस पछाडि अरू आउँदाखेरि तपाईँको चाहिँ सेन्ट्रलाइज र डिस्ट्रिब्युटेडको चाहिँ कन्सेप्ट है, what is centralize system, what is distributed database system, यो यसको डिफ्रेन्स बिट्विन एकदम सोधिरहेको हुन्छ अथवा एडभान्टेज डिसएडभान्टेज सोध्न सक्छ, this is also important. अनि त्यसपछि आएर फाइनली यो डेटाबेसको सेक्युरिटी है, डेटाबेसमा पनि त सेक्युरिटी त तपाईँको भल्नरेबिलिटी हुन्छ, यसलाई चाहिँ कसरी तपाईँले सेक्योर राख्ने कि एस्पेक्ट्सहरू के के हो भन्ने कुरा हो। अनि कहिलेकाहीँ तपाईँको पास्टमा आइसकेको क्वेसन यो डेटाबेस एडमिनिस्ट्रेटर भनेको को हो, यसले के काम गर्छ है, यो कुरा पनि थाहा पाउनुपर्छ। डेटा इन्टिग्रिटी मैले भर्खरै भनिसकेको छु, र यो पनि सोध्छ तपाईँको डेटा इन्टिग्रिटी पनि हल्का एक्सटेन्ड गरौँला भोलिको क्लासमा, नेक्स्ट क्लासमा। डेटा इन्टिग्रिटीमा तपाईँको यो तिनवटा इन्टिग्रिटी कन्स्ट्रेन्टहरू छ, तपाईँलाई इक्जाममा what is data integrity and explain them भनेर आउँछ होइन, तपाईँले इन्टिग्रिटी कन्स्ट्रेन्टलाई राखेर एक्सप्लेन गर्नुपर्ने हुन्छ। अनि एसक्युएल तपाईँले चाहिँ अब डेटाबेस बनाउनुहुन्छ नि, डेटाबेसलाई चलाउनु पर्यो, बनाउनु पर्यो, कम्युनिकेट गर्नु पर्यो डेटासँग भने तपाईँलाई ल्याङ्ग्वेज चाहियो होइन, कुन ल्याङ्ग्वेज कसरी गर्ने त भन्दाखेरि चाहिँ that is where SQL comes into play. Structured query ल्याङ्ग्वेजले चाहिँ तपाईँलाई हेल्प गर्छ। एसक्युएल भने यस्तो ल्याङ्ग्वेज हो through which you connect with the data and database. Okay, ल अनि यसको ल्याङ्ग्वेजको चाहिँ तपाईँको के छ त भन्दाखेरि डिडिएल र डिएमएल दुईवटा मोडल छ कि, दुईवटा मोडल छ यसको, DDL DML, and this one is also important है। तपाईँको डिडिएल र डिएमएलमा चाहिँ के के कमान्डहरू पर्छ, त्यो कमान्डहरू लेख अनि एक्सप्लेन गर भनेर आउँछ, त्यो कुराहरू हाम्रो नेक्स्ट क्लासको टपिक हुनेछ। Okay, so let's do this much today. जुन इम्पोर्टेन्ट क्वेसन भनेर भनिरहेछ म चाहिँ स्लाइडमा तपाईँहरूलाई एड गरेर पठाइदिन्छु, प्र्याक्टिस गरेर जानु होला है भोलिको इक्जामको लागि आउन सक्ने क्वेसन्सहरू। अब मौखिक रूपमा भनिदिइहालेँ है मैले थोरै, जस्तै प्रोटोटाइप मोडल त हिजो पढायो हो नि, अब अहिले सोधिरहेको छ है। प्रोटोटाइप मोडल बनाए चाहिँ तपाईँले एकपल्ट चाहिँ एउटा कुनै एप्लिकेसन बनाउनु पर्ने छ, सफ्टवेयर बनाउनु पर्ने छ, त्यसको क्विकली लेआउट बनाउनु भयो क्या, यस्तो देखिन्छ यस्तो फङ्सन गर्छ भनेर क्विकली एउटा बनाउनु भयो, अनि त्यो कस्टमरलाई देखाउने होइन, त्यसलाई प्रोटोटाइप भन्यो। प्रोटोटाइप कस्टमरलाई मन पर्न सक्छ, मन नपर्न सक्छ, मन परेन भने त्यो प्रोटोटाइपलाई प्रिजर्भ गर्ने, अर्को प्रोटोटाइप बनाउने चेन्ज गरेर, एन्ड फाइनली जबसम्म मन पर्दैन प्रोटोटाइप बनाइराख्ने, जब प्रोटोटाइप मनपर्छ त्यसको बेसिसमा सफ्टवेयर डेभलप गर्नेलाई हामी प्रोटोटाइप मोडल भनेर भन्छौँ। यसको फाइदा के छ भने यदि पछि कसैले प्रोटोटाइप त्यही सिमिलर खोज्दै आउँछ भने नयाँ बनाउनु परेन, त्यही प्रोटोटाइप देखाउन पायो, त्यहीँबाट कन्टिन्यू गर्न पायो, छिटो हुन्छ कामहरू। Prototype model this is a fast approach है यो पनि एउटा। तर स्लो कति बेला हुन्छ, धेरैजनाले चाहिँ कहिले पनि मोडल रिपिटै हुँदैन अनि धेरै बनाउन लगाउँछ भने त्यो बेलामा चाहिँ प्रब्लम पनि हुन्छ।
प्रोटाइप मोडलमा। अनि मैले भनिदिइहाल्छु है क्वेसनहरू भोलि के के प्र्याक्टिस गर्ने, छोड्दै छोड्नै नहुने, नर्मलाइजेसन छोड्नै भएन तपाईँले, त्यो एट्रिब्युटको टाइपहरू छोड्नै भएन होइन, टाइप अफ डेटाबेसहरू छोड्नै भएन। अनि सकेसम्म त्यो डेटा इन्टिग्रिटी पनि हेरेर जानुहोस् तपाईँले। प्रोभाब्ली त्यति त्यति हेर्दाखेरि त्यहाँबाट एउटा न एउटा पर्छ है। अनि लास्ट एउटा भने तपाईँको सेन्ट्रलाइज र डिस्ट्रिब्युटेड डेटाबेसको डिफ्रेन्सहरू हेरेर जानु होला। सो अरू पनि त्यससँग थप क्वेसन्सहरू टाइम छ भने I will provide you. And this much for today. Thank you class. I will see you in the next class. Okay, keep on taking class from Saral Shiksha. Okay.
Hello.
Hello hello, कसैले केही सोध्नु छ भने सोद्धा हुन्छ है गाइज।
नमस्ते सर। त्यो सरलाई कि इम्पोर्टेन्ट क्वेसन भनिदिन भन्नु अरू च्याप्टर।
के अरे?
सरलाई के अरू च्याप्टरको नि इम्पोर्टेन्ट क्वेसन भनिदिन भन्नु।
इम्पोर्टेन्ट क्वेसनहरू?
हजुर।
इम्पोर्टेन्ट क्वेसन है, र पनि यसो एउटा यसको यो च्याप्टरको सुनेर सुनिन्छ, यो च्याप्टरको इम्पोर्टेन्ट साइडमै हुन्छ, त्यो बाहेक एउटा डकुमेन्ट अरू इम्पोर्टेन्ट राखेर पठाइदिनु।
हुन्छ ल, म त्यही वाट्सएप ग्रुपमा सरले पठाउनु हुन्छ इम्पोर्टेन्ट क्वेसनहरू, त्यो हालिदिन्छु है तिमीहरूलाई।
हस् सर।
अरू कसैलाई केही छ सोध्नु?
Excuse me, sir. Excuse me, sir.
Sir.
Sir, यो अकाउन्टको चाहिँ कहिले हुन्छ क्लास?
ल भोलि कसको छ कम्प्युटर?
हाम्रो।
सर मेरो।
तिमी कुन कुन कलेजबाट छौ यहाँ लेख त कमेन्टमा सबैले।
रोक्नु है।